हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को वेभ्स एन्ड अप्टिक्स भन्ने युनिटको वेभ्स इन पाइप्स एन्ड स्ट्रिङ्सको बारे स्टडी गरिरहेछौँ र यसमा हामीले आज वेभ्स इन अ स्ट्रेच स्ट्रिङको बारे स्टडी गर्छौँ र यसको डिफ्रेन्ट मोड्स अफ भाइब्रेसनको बारे पनि हेर्छौँ। सुरुमा एउटा सानो कुरा बुझौँ वेभ्स इन स्ट्रेच स्ट्रिङमा के हुन्छ भनेर। सपोज मैले दुईटा एन्ड राखेँ, यो एन्ड हल्लिने एन्ड होइन, एकदम कडा एन्ड हो, इरेक्ट एन्ड हो। यहाँनिर मैले के गरेँ त एउटा वायर राखेँ। अब मैले के गरेँ अरे, सपोज कुनै एउटा पोइन्टमा, यो पोइन्टमा के गरेँ अरे त यसलाई प्लग गरेँ। प्लग गरेँ भनेको यसलाई यसरी तलतिर ताने अर मासतिर ताने। यसरी तलतिर मासतिर ताने भने के हुन्छ त यहाँबाट अब एउटा वेभ अगाडि ट्राभल गर्छ है, यसरी एउटा वेभ ट्राभल गर्छ। त्यसलाई अलिकति यसको बडा मलाई, सो यहाँबाट एउटा यसरी वेभ ट्राभल गर्छ, यहाँनिर वेभ ट्राभल गर्छ र फेरि के हुन्छ भने यो वेभ चाहिँ ब्याक जान थाल्छ, ठिक छ। के हुँदो रहेछ त ब्याक जान थाल्छ। सो यसरी ब्याक जान थाल्छ। अब यसरी ब्याक जाँदाखेरि के हुन्छ भने अगाडि पनि वेभ आइरहेछ, यता डिरेक्सनमा पनि वेभ आइरहेछ, रिफ्लेक्टेड वेभ यो डिरेक्सनमा गइरहेछ भने यहाँनिर सुपर इम्पोज हुन्छ यो दुईटा वेभहरू। बुझ्नुभयो के हुने रहेछ त, एउटा वेभ चाहिँ यहाँ बनेर अगाडि गयो र ठोकेर फेरि के हुन्छ त ब्याक जान्छ र अर्को वेभहरू त यतातिर आइरहेछ नि। सो रिफ्लेक्ट भएको वेभ र ट्रान्समिट भएको वेभ के हुन्छ सुपर इम्पोज हुन्छ र यहाँनिर के बन्छ त स्टेसनरी वेभको क्रिएसन हुन्छ, ठिक छ। यो स्टेसनरी वेभ जुन आउँछ नि यसले चाहिँ हाम्रो जुन सपोज एयर मिडियम छ भने एयरमा एउटा प्रोग्रेसिभ साउन्ड वेभ छोड्ने काम गर्छ, ठिक छ। भाइब्रेसन हुन्छ नि त, वायर त यो माथि मुनि यसरी भाइब्रेसन भइरहेको हुन्छ, माथि र मुनि भाइब्रेसन भइरहेको हुन्छ भने चाहिँ यसले प्रोग्रेसिभ साउन्ड वेभ चाहिँ के गरिदिन्छ त एयरमा छोडिदिन्छ। अब प्रोग्रेसिभ साउन्ड वेभको फ्रिक्वेन्सी र स्टेसनरीको फ्रिक्वेन्सी एउटै हुन्छ, ठिक छ। स्टेसनरी वेभ र हाम्रो जुन प्रोग्रेसिभ साउन्ड वेभ एयरमा गयो नि, यो स्टेसनरी यो वायर भाइब्रेट हुनुको कारण यिनीहरूको के हुन्छ त फ्रिक्वेन्सी सेम हुन्छ। अब यहाँबाट आएको जुन प्रोग्रेसिभ वेभ छ यसको चाहिँ विक साउन्ड हुन्छ, अलिकति जो साउन्ड विक हुन्छ अथवा फ्रिक्वेन्सी अलिक कम हुन्छ। त्यसै गरी यहाँनिर एउटा साउन्डिङ बोर्ड राखेको हुन्छ क्या, पियानोहरूमा के हुन्छ त साउन्डिङ बोर्ड राखेको हुन्छ, त्यहाँनिर पनि के हुन्छ स्ट्रेच स्ट्रिङहरू हुन्छ। जब हामी की प्रेस गर्छौँ नि त्यहाँनिर स्टेसनरी वेभ प्रड्युस हुन्छ, त्यो स्टेसनरी वेभ हावामा जान खोज्छ, तर हावामा जानुभन्दा अगाडि साउन्डिङ बोर्डमा पठाइन्छ। त्यसै गरी गिटार छ भने त्यसको हलो बडीमा जान्छ, हलो बडीमा गएर के हुन्छ त लार्ज मास अफ एयर चाहिँ भाइब्रेसन हुन्छ, ठिक छ। त्यो हलो पार्टमा के हुन्छ लार्ज मास अफ एयर हुन्छ होइन, त्यो गिटारको भित्र पुरै लार्ज मास अफ एयर हुन्छ, त्यो भाइब्रेसनमा सेट हुन्छ। भाइब्रेसन भएपछि के हुन्छ लाउडनेस इन्क्रिज हुन्छ। धेरै एयरलाई भाइब्रेट गरियो भने लाउडनेस अफ साउन्ड के हुने भयो इन्क्रिजेस हुने भयो। सो यसले के देखाइयो त भन्दा एउटा स्ट्रेच स्ट्रिङ छ, त्यो स्ट्रेच स्ट्रिङमा हामीले भाइब्रेसन गरायौँ भने कहीँ प्लग गरेर त्यहाँनिर स्टेसनरी वेभ प्रड्युस हुन्छ। त्यो स्टेसनरी वेभ जुन छ त्यो वायरमा मात्रै रहन्छ र जुन वायर भाइब्रेट भइरहेछ नि त्यसले के गर्छ साउन्ड आफ्नो एउटा प्रोग्रेसिभ वेभ तरिकाले के गर्छ माथि छोडिदिन्छ, साउन्ड एयरमा छोडिदिन्छ। अब त्यो साउन्ड एकदम विक हुन्छ, त्यसलाई चाहिँ साउन्डिङ बोर्ड हुन्छ। यदि पियानो हो भने हलो बडी हो भने हलो गिटार हो भने हलो बडी हुन्छ, त्यसले के गर्छ एकदम लार्ज मास अफ एयरमा भाइब्रेसन कज गर्छ र यसले लाउडनेस इन्क्रिज गर्छ। सो यसरी चाहिँ वेभ्स ट्राभल हुन्छ स्ट्रिङमा। अब मोड्स अफ भाइब्रेसनहरू हेरौँ, स्ट्रिङमा मोड्स अफ भाइब्रेसन कस्तो कस्तो हुन्छ त भन्ने कुराहरू हेरौँ। अब स्ट्रेच स्ट्रिङमा पनि डिफ्रेन्ट फ्रिक्वेन्सिजहरू प्रड्युस गर्न सकिन्छ, ठिक छ। डिफ्रेन्ट फ्रिक्वेन्सिजहरू प्रड्युस गर्न सकिन्छ, किन भन्दा यसरी इन्डहरू फिक्स छ, इन्डहरू फिक्स छ भने चाहिँ मैले यहाँ भाइब्रेट गरेँ भने डिफ्रेन्ट प्रकारको निक्लिन्छ, यहाँ भाइब्रेट गरेँ भने डिफ्रेन्ट निक्लिन्छ, यतापट्टि भाइब्रेट गरेँ यहाँ डिफ्रेन्ट पोजिसनमा भाइब्रेट गरेँ भने के हुन्छ डिफ्रेन्ट प्रकारको वेभ निस्किन्छ। तर सबै वेभको एउटा नेचर भनेको चाहिँ के हुन्छ, यो सबै वेभ भनेको स्टेसनरी वेभै हुन्छ जहिले पनि। जहाँनिर प्लग गर्नुहोस् तपाईँले जहिले पनि तपाईँले भेट्ने भनेको चाहिँ स्टेसनरी वेभ नै हो, तपाईँले अरू खालको वेभ यो स्ट्रिङमा भेट्न सक्नु हुँदैन, ठिक छ। उसले बाहिर पठाउने जुन वेभ छ त्यो एउटा प्रोग्रेसिभ वेभ हो, तर जुन स्ट्रिङमै भाइब्रेट भइरहेछ नि त्यो स्ट्रिङमा चाहिँ के हुन्छ त एउटा स्टेसनरी वेभ हुन्छ। अब यसको बारे थोरै स्टडी गरौँ कस्तो प्रकारको भाइब्रेसन हुन्छ होला। सपोज मैले यो स्ट्रिङ बनाएँ, अब मैले के गरेँ त यसको ठ्याक्कै मिडल पोइन्टमा भाइब्रेट गराएँ, मिडल पोइन्टमा सपोज प्लग गरेँ, प्लग गरेँ भने के हुन्छ त यहाँनिर एउटा एन्टिनोड यहाँनिर अनि नोड आउँछ, ठिक छ। जहाँनिर जति हामीले तान्छौँ नि, जति स्ट्रिङलाई माथि तान्छौँ र छोडिदिन्छौँ त्यति नै के हुन्छ त, स्ट्रिङ त्यही पोजिसनमै भाइब्रेट हुन थाल्छ र जुन म्याक्सिमम पोजिसनसम्म हामीले तान्यौँ त्यो भनेको हाम्रो एन्टिनोड हुन्छ र यतापट्टि के भयो त हाम्रो फिक्स्ड एन्डमा नोडहरू आउने भयो। बुझ्नुभयो के हुने रहेछ त, हामीले जति माथि तान्छौँ त्यसले हामीलाई एन्टिनोड दिन्छ, त्यहाँनिर म्याक्सिमम इनर्जी हुन्छ र यसको एन्डमा चाहिँ एन्टिनोड आउँछ। अब दुईटा नोड छ भने तिनीहरूको बिचको डिस्टेन्स कति हुन्छ त, ल्याम्डा बाई टू हुन्छ है, ल्याम्डा बाई टू हुन्छ। यतिको लेन्थ यल छ भने L is equals to lambda by two भयो, अथवा मैले यसलाई ल्याम्डा वान भनेर लेखेँ होइन। र ल्याम्डा वान भनेको कति भयो त, टु एल हुने भयो। अब भेलोसिटी भनेको के हो, फ्रिक्वेन्सी इन्टु ल्याम्डा भयो। सो फ्रिक्वेन्सी भनेको यसलाई frequency one lambda one, frequency one भनेको कति भयो त, भी बाई ल्याम्डा वान अथवा भी बाई टु एल भयो। सो यदि मैले मिडलमा प्लग गरेँ भने चाहिँ F one is equals to V by two L आउने रहेछ। यसले मलाई के दिन्छ त, फन्डामेन्टल फ्रिक्वेन्सी दिन्छ। मेरो वेभ भाइब्रेट हुने फन्डामेन्टल फ्रिक्वेन्सी भनेको चाहिँ यति भयो, ठिक छ। अब यो फन्डामेन्टल फ्रिक्वेन्सी पनि भयो, यो मेरो फर्स्ट हार्मोनिक पनि भयो, अथवा यसलाई फर्स्ट मोड पनि भन्न सकियो, ठिक छ। फर्स्ट हार्मोनिक, फर्स्ट मोड र फन्डामेन्टल फ्रिक्वेन्सी पनि यहीँ आउने भयो, अथवा फन्डामेन्टल फ्रिक्वेन्सी मात्रै होइन फन्डामेन्टल मोड पनि भन्न सकियो यसलाई। अब ओभरटोन्सहरू हामी क्यालकुलेट गरौँ। ओभरटोन्स भनेको फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा माथि आउनेलाई चाहिँ के गरिन्छ त, ओभरटोन्सहरू भनिन्छ। अघि हामीले के गर्यौँ त, मिडलमा प्लग गऱ्यौँ। अब हामीले क्वार्टर लेन्थमा यसरी प्लग गऱ्यौँ भने के आउँछ त भन्दाखेरि, अब क्वार्टर लेन्थमा प्लग गऱ्यौँ भने यहाँनिर चाहिँ यति यति भाइब्रेसन गरायौँ भने यहाँनिर यसरी आयो, एन्टिनोड आयो। त्यसै गरी यहाँनिर नोड आउँछ र फेरि होइन यसरी भाइब्रेसन गरेपछि यहाँ भयो, कस्तो फर्ममा आयो त, यस्तो गरेर यहाँ यसरी फर्ममा आउँछ, ठिक छ। सो यहाँनिर एन्टिनोड, एन्टिनोड, यहाँनिर के भयो त नोड, नोड, यो पोइन्ट पनि के भयो त हाम्रो नोड हुने भयो। सो यसरी क्वार्टर लेन्थमा हामीले के गर्यौँ, भाइब्रेट गरायौँ भने के हुने रहेछ, तिनवटा, एउटा नोड यहाँ बिचमा आउने रहेछ, दुईवटा नोड त जहिले हुने भयो, यहाँनिर एन्टिनोड, एन्टिनोडहरू आउने भयो। सो यहाँनिर के भयो त अब हेरौँ त। सो दुईवटा नोड बिचको डिस्टेन्स भनेको सपोज यो लेन्थ एल छ भने दुईवटा नोड बिचको डिस्टेन्स भनेको कति हुन्छ, ल्याम्डा टू मान्यो भने मैले यसको wave length lambda two by two plus lambda two by two भयो। सो लेन्थ भनेको त कति भयो त, ल्याम्डा टू भयो। अब भेलोसिटी भनेको कति हुन्छ, frequency two into lambda two हुन्छ। सो एफ टू भनेको कति हो, भी बाई ल्याम्डा टू भयो। यहाँ माथि टू लेखेँ, V by two lambda two, V lambda two भनेको के हो, टु एल हो। यहाँ माथि कति छ, टू छ होइन। सो यो भनेको कति भयो, टु एफ वान हुने भयो। सो मैले क्वार्टर लेन्थमा हालेँ भने के दिने भयो त, यसले मलाई फर्स्ट ओभरटोन दिने भयो, ठिक छ। यसले मलाई के दियो, फर्स्ट ओभरटोन दियो। फर्स्ट ओभरटोन अथवा सेकेन्ड मोड अथवा सेकेन्ड हार्मोनिक्स दिने भयो यसले, ठिक छ। यसरी मैले क्वार्टर लेन्थमा गरेँ भने फर्स्ट ओभरटोन दिने भयो। त्यसै गरी मैले अब थर्ड हार्मोनिक्सको लागि के गर्छु त भन्दा अब क्वार्टर वान बाई एट लेन्थमा प्लग गरेँ भने के दिन्छ त यसले मलाई भन्दा, हेर्नु त यहाँनिर यसरी दुईवटा एन्टिनोडहरू आउने भयो र यसरी मैले बनाउँछु यहाँनिर, ठिक छ। अलिकति फिगर चाहिँ टु the scale नहोला तर यस्तै खालको कुराहरू हुन्छ। सो यहाँनिर एन्टिनोड आयो, यहाँ एन्टिनोड आयो, यहाँ एन्टिनोड आयो, यो भनेको मेरो नोडहरू भयो। सो यो नोड भयो र यहाँनिर के हुने भयो त, यति लेन्थ यल छ भने L is equals to lambda three मान्यो भने मैले wave length lambda three by two plus lambda three by two plus lambda three by two हुने भयो। यो भ्यालु कति हुने भयो त, थ्री ल्याम्डा थ्री बाई टू चाहिँ मेरो लेन्थ आउने भयो, अथवा ल्याम्डा थ्री भनेको टु एल बाई थ्री आउने भयो। भेलोसिटी कति हुन्छ त, frequency three into lambda three हुन्छ। सो ल्याम्डा थ्री भनेको कति आयो, V by F three, sorry lambda three होइन एफ थ्री भेट्नुपर्ने हो। सो एफ थ्रीको भ्यालु कति आयो भने भी बाई ल्याम्डा थ्री भनेर आयो। So V by two L by three आयो, यतापट्टि के आयो, three into V by two L आइपुग्यो, यो भनेको थ्री एफ वान आयो। सो एफ थ्री भनेको कति आयो त, थ्री एफ वान आयो। क्वार्टरबाट मैले अझै हाफ गरेर, ठिक छ, क्वार्टरबाट अझै मैले हाफ गरेर क्वार्टरको हाफ गऱ्यो भने के आउने रहेछ त? फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा 3 टाइम्स आउने रहेछ। यो भनेको सेकेन्ड ओभरटोन हुन्छ, सेकेन्ड ओभरटोन अथवा सेकेन्ड ओभरटोन भयो। त्यसै गरी यो थर्ड मोड भयो र थर्ड हार्मोनिक्स भयो, ठिक छ। यसरी चाहिँ हामीले स्ट्रिङमा देख्यौँ। सो हामीले के देख्यौँ त? फन्डामेन्टल फ्रिक्वेन्सी F1 भयो भने फर्स्ट ओभरटोन भनेको 2F1 हुन्छ, सेकेन्ड ओभरटोन भनेको 3F1 हुन्छ, हैन, थर्ड ओभरटोन भनेको 4F1, यसरी जाने रहेछ। सो मेरो first fundamental frequency, first overtone, second overtone, third overtone हुँदै यसरी गयो भने कति हुने रहेछ त? 1:2:3:4:2 को रेसियोमा आउने रहेछ। सो यसले चाहिँ कस्तो खालको काम गर्यो त? ओपन के भयो त? ओपन ओर्गन पाइप जस्तै यसको फ्रिक्वेन्सीहरू आउने भयो। यहाँनिर पनि सबै हार्मोनिक्सहरू छ। सबै हार्मोनिक्स भएपछि के फाइदा हुने भयो त? साउन्ड चाहिँ रिच इन क्वालिटी हुने भयो है। सो त्यो फाइदा भयो यहाँनिर। सो यहाँनिर बुझ्नुभयो होला, यो प्लग गर्ने पोजिसनहरू बुझ्नुभयो होला नि हैन। मिडलमा प्लग गर्यो भने के आउने रहेछ? फन्डामेन्टल फ्रिक्वेन्सी आउने रहेछ। क्वार्टरमा प्लग गर्यो भने फर्स्ट ओभरटोन आउने रहेछ र क्वार्टरको हाफमा प्लग गर्यो भने के हुने रहेछ त भन्दा यहाँनिर प्लग यो फर्स्ट फन्डामेन्टल फ्रिक्वेन्सी भनेको मिडलमा, यो भनेको हाम्रो के भयो त? क्वार्टरमा प्लग गर्यो, क्वार्टरको 1/2 प्लग गर्यो भने के आउँछ त भन्दा यो आउँछ हाम्रो हैन। यो क्वार्टरमा भयो, क्वार्टरमा प्लग गर्यौँ। स्ट्रिङ त चार भागमा डिभाइडेड छ नि त, हेर्नु त, यहाँ एउटा, यहाँ एउटा, 1 2 3 4, र यतापट्टि कति भागमा डिभाइड छ होला त? यतापट्टि चाहिँ एउटा, दुईटा, यसरी 1 2 3 4, ठिक छ, 1 2 3 4 5 6। सो 1/3 गरे रहेछ अझै है। सो यहाँनिर यति डिस्टेन्सलाई 1लाई हामीले 6 गऱ्यौँ भने 1/6 प्लग गरेको रहेछ। सो 1/6 प्लग गऱ्यौँ भने हरेक पोइन्ट 1/6 प्लग गऱ्यौँ भने चाहिँ हाम्रो यो आउने रहेछ भ्यालुहरू है। सो यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। मेन कन्सेप्ट भनेको के हो त? जहिले पनि हाम्रो अब स्ट्रेच स्ट्रिङमा चाहिँ के हुनु पर्यो भन्दा फन्डामेन्टल फ्रिक्वेन्सीमा एउटा एन्टिनोड आउनु पर्यो, त्यसै गरी फर्स्ट ओभरटोनमा दुईटा एन्टिनोड आउनु पर्यो, सेकेन्ड ओभरटोनमा तिनवटा एन्टिनोड आउनु पर्यो। ठ्याक्कै उल्टो। ओर्गन पाइपमा चाहिँ नोड गन्थ्यौँ हामीले, एउटा सम्झिने तरिका हो है, उतापट्टि नोड गन्थ्यौँ, यतापट्टि एन्टिनोड गर्नु पर्यो स्ट्रेच स्ट्रिङमा। सो एउटा एन्टिनोड बनाउनु पर्यो भने एउटा एन्टिनोड मात्रै चाहियो भने त फन्डामेन्टल हुन्छ, दुईटा एन्टिनोड भयो भने फर्स्ट ओभरटोन, तिनवटा एन्टिनोड भयो भने सेकेन्ड ओभरटोन। त्यसै गरी हामीले क्यालकुलेट गर्छौँ र फ्रिक्वेन्सी चाहिँ हाम्रो ओपन ओर्गन पाइपमा जस्तो फ्रिक्वेन्सी आउँथ्यो सबै हार्मोनिक्सहरू प्रेजेन्ट हुने रहेछ। साउन्डको क्वालिटी त एकदम बवाल हुने भयो। त्यसैले गिटारहरू, पियानोहरूको साउन्ड एकदम रिच हुन्छ नि, धेरै प्रकारको साउन्डहरू प्रड्युस गर्न सकिन्छ। त्यही भएर चाहिँ हामीले यहाँनिर यस्तो गरियो, यस्तो गरे हो। सायद बुझ्नुभयो होला यहाँनिर के भन्नु खोजेको हो भनेर। अब आजको लागि यति नै, सायद बुझ्नुभयो होला। कतै क्वेसन छ भने चाहिँ सोध्नु होला हामीले नहिचकिचाइकन। So thank you for watching.